खानपानमा ध्यान दिनुपर्छ। अहिले धेरै दीर्घ रोगीहरू हामीले देखेका छौँ। नसर्ने रोगहरूले हामीलाई च्यापिरहेको छ। अस्पतालहरूको रेकर्ड हेर्छौँ, हामी अलिकति चिन्ता गर्नुपर्ने अवस्थामा छौँ। कहिलेकाहीँ हरेक दिन कमसेकम पनि क्यान्सर भएका, त्यस्तै विभिन्न मस्तिष्क घात भएका, यस्ता एकदम ठुला रोग लागेकाहरू दैनिक 4 जना 5 जना मान्छेहरू आउँछन्। हामीले सही गर्नुपर्छ। यसो हेर्ने हो भने पहिले पहिले झाडा पखाला हुन्थ्यो, तुरुन्तै मान्छे मर्थे र त्यसमा तुरुन्तै उपचार पनि हुन्थ्यो। तर अहिले क्यान्सर रोग लागिसकेपछि कम मात्रै बाँच्ने चान्स हामीले देखेका छौँ। त्यसैले त्यस्ता रोगबाट बच्नको निम्ति हामीले के गर्ने हो, यस्तै व्यायामले हाम्रो शरीरलाई स्वस्थ बनाउँछ। त्यसकारण श्वास प्रश्वासको निम्ति भनेर हामीले छुट्टै श्वास प्रश्वास केन्द्र पनि स्थापना गरेका छौँ। चामासिंहमा तपाईँहरू जानुभएको छ, ती ठाउँहरूमा।